दिदी नमस्कार। हाम्रो नेत्रकुमार दिदीले घाँस काट्दै हुनुहुन्छ यहाँ। कति छन् दिदी गाई भैँसी?
गाई छ कि चारवटा,
चारवटा छ। दुध दुनी छन् कि नदुनी छन् कि?
दुईवटा दुहुनो अरू बच्चा
ए कति दिन्छ नि दुध?
छैन अहिले त कम छ, ब्याउने छ कि त्यही भएर दिन्छ 7 किलो।
ए हजुर हजुर। ए ल ल, दसैँको हजुरलाई धेरै धेरै शुभकामना छ है। दसैँको मुखमा छौँ हामी। अब दसैँमा पनि घाँस काट्न पर्ने, के गर्ने,
के गर्ने पराल छैन, त्यही भएर त्यो काँचै धान काटेको छ कि मैले अलिकति यहाँ भोलि परै जान्छ।
गाईलाई दिनै पर्यो, खुवाउनै पर्यो, त्यस्तो छ। यो घाँस मजाले खान्छ दिदी?
खाए खान्छ नखाए खानु त काँचै यहाँ पराल नभएर कस्तो भयो त यहाँ,
हजुर, हुन त हरियो छ क्या, खान्छ होला नि। यहाँ दिदीले घाँस काट्दै हुन्छ। यो घाँस काट्दाखेरि चाहिँ उता गाईलाई खाना पनि हो नि, यता हाम्रो अलिकति घर सफा जस्तो पनि हो नि।
सफा पनि हुने।
एउटा कामले दुईवटा काम बन्यो। ए यसपालिको दसैँमा माइत साइत कतै जानुहुन्न दिदी?
टिका लाउन गुरुङले कहाँ जाने हो,
हुन त हामीले पनि लाउन्नौँ, त्यही त नि हो, रमाइलो गर्ने, परिवार भेट्ने।
त्यही त नि, बस्ने खाने। त्यही त नि, टिको नलाने आउँछन् कि रामेहरू।
अब किन भन्दा यो अब तपाईँको दसैँ भनेको हिन्दूहरूको महान पर्व हो। हामी गुरुङ भनौँ न मगरहरू बुद्ध धर्म मान्ने भएको हुनाले त्यति जातिपति मानिन्न, तर पनि हामीले खानपिन गरिन्छ।
त्यही त नि,
घाँस त निकै ठुल्ठुलो भइसकेको रहेछ।
ठुलो भयो यहाँ, पहिल्यै दुई तिनचोटि काटेको क्या मैले त, कस्तो थियो पहिला झाडी यहाँ, पछि कसले काटेको नि यहाँ बिचमा काटेको रहेछ।
हजुर हो। ए पल्तिरको चपङ्गा दिदीले काट्नुभयो कि जस्तो लाग्यो।
पहिल्यै काट भन्दा मानेन, यस्तो झाडी थियो यहाँ। 7 बजेपछि बल्ल। हजुर यहीँ घाँस काट्ने हो।
अब घाँस काट्नुहुन्छ, घाँस काटेपछि गाईलाई हालेपछि गाईले दुध दिन्छ। दिनमा कतिचोटि दिनुपर्छ दिदी गाईलाई?
के हालेको हालेको दुई तिनचोटि
ए तिनचोटि जति हो, बिहान साँझ बिहान हो कि?
अब बिहानै हालेको एकचोटि, बिहानै दाना खुलाइसक्यो, अब फेरि अलिक दाना खुलाएर एकचोटि हाल्ने हो, फेरि साँझ हाल्ने हो, फेरि राति सुत्ने बेला हाल्ने हो।
हजुर।
बा
दानामा के के हुन्छ? भुस हुने, चामलहरू, कनिका के के मिसाएको हुन्छन्?
त्यो खिलाउने हो कि दाना,
दानामा के के मिसाएको हुन्छ नि?
दानामा त्यही चापट गुँडा हो कि अलिक दुध दिने भयो गुँडो पकाएर खुलाउने कि अलिक दुध छैन पकाउन आजकल त।
ए हजुर। चामल पनि कसरी छ पनि बोरालाई?
ए 1500-1600 जान्छ,
कति किलो हुन्छ एक बोरामा?
40 किलो
ए कति हजुरको गाईलाई कति दिनुहुन्छ नि?
4-5 बोरा लाग्छ महिनामा।
ए महिना 4-5 बोरा, हप्तामा एक बोरा लाग्दो रहेछ।
फाइदै छैन केही, मासु खाएर किन चिउनु हुन्छ त्यो। दसैँ आयो अब। भाइले काठमाडौँ लाने अरे। ए आज जाने कहाँ त?
हजुर।
टिका यहाँ छैन कि उहाँ छ कि छैन?
खै भए पनि नभए पनि जाने के अब आएको बेलामा।
त्यही त,
यति धेरै घाँस काटिसक्नु भएको छ।
अहिले पराल छैन, घाँस काटेको काटे हो साँझ बिहानै।
पराल बस त पराल खान्छन् होला है।
कम कम खान्छ।
पराललाई मिसाएर दियो भने अझै राम्रो हुन्छ होला। यो शीत परेको पनि खान्छन् कि खानन्?
खान्छन् खान्छ, अब के गर्ने, पराल छैन।
उयो हामीलाई पनि होइन, अब मासु भात दिए पनि ठिकै छ, केही पनि छैन भने त्यो रोटी खाए जस्तै, निस्लो रोटी खाए जस्तै खानै पऱ्यो, बाँच्नै पऱ्यो।
दाल भात चटनी खाने आमाले धर्म गर्नुभएको छ यहाँ, पहिला थिएन, त्यो धाराको आराममा थियो क्या पहिला, हो न? अलिअलि यसो लिएर फालिदिएको कति राम्रो भएको, झन् पानी आइराख्ने त्यो।
यो कहाँबाट आएको यो यसको बिउ?
ल्याउनु त पहिला उहाँ नेत्रेको बुढीको त्यहाँ र कि कहाँबाट ल्याएको आमाले, पहिला उहाँ थियो क्या उताको धारामा।
हुन्छ जी, ल नमस्कार, बाई बाई।
ल ल ल।